पढाइलाई योभन्दा अब्बल कसरी बनाउने, अहिलेको जुन स्तरको पढाइ छ त्योभन्दा अब्बल बनाउन सक्यो भने उनमा झन् त्यो खालको एउटा उत्साह जाग्छ। कमलालाई काठमाडौँकै ठुल्ठुला बोर्डिङ स्कुलमा पढाउँछु भन्ने खालको एक खालको लोभ, एक खालको आश्वासन पनि दिलाइरहेको हामीले सुनिरहेछौँ।
अब यहाँ स्कुल पनि डाँडामा छ, धेरै स्वच्छ वातावरण छ अनि सरहरूले पनि माया गर्नुहुन्छ, आफ्नै गाउँठाउँको सरहरू माया गर्नुहुन्छ, त्यही भएर।
अब यहीँ धादिङकै केही बोर्डिङहरूमा पनि लैजान्छु भनेर बोर्डिङका स्कुलहरूले होइन पनि त्यो खालको आशा देखाउने, त्यो खालको लोभ देखाउने पनि गरिरहेको छ। उनले आफू पढिरहेको, म यहाँ यस्तो अवस्थामा पुगेको, उनले आफै म जान्न भनिरहेकी छिन्। अहिले लोभ देखाइरहेछ बोर्डिङहरूले, त्यसो होइन, हामी काउन्सिलिङ गर्छौँ, हामी बोर्डिङको भन्दा राम्रो शिक्षा प्रदान गरेर अहिले यिनलाई प्रयोग गरेर, यो बालिकालाई प्रयोग गरेर यहाँ निजी बोर्डिङका स्कुलहरू र केही मिडियाहरू लागि परेका छन्। त्यो भाइरल बनाएर चाहिँ त्यसबाट आउने त्यो रोयल्टीले आफ्ना होइन पेसा, आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ। हामीले बुझेका छौँ नि, हामी जतिको मान्छेले टिका टिप्पणीहरू आउने, मिडियाले त्यसरी त्यो टाइटलहरू राखिदिने युट्युबमा राख्दा है, उनको बाबुआमाले भन्दा, उसको बाउले भन्दा सरहरूले बढी माया गरेको छ, उनलाई सोध्नु भयो थाहा हुन्छ। उनलाई हामीले विद्यालयमा चाहिँ त्यो खालको वातावरण क्रिएट गरेको, कहिले दोहोरी गीत प्रतियोगिता गरेर, कहिले स्टेज उपलब्ध गराएर तिम्रो गीत छ ल गाऊ भनेर, कहिले ऊ लेखेर ल्याएर गाउँथ्यो होइन।
भाइरल हुन मसँग धन छैन, यो स्कुल छोड्नलाई मन छैन पछ्यौरी।
दर्शकवृन्द नमस्कार। प्रतिभाको खोजी गर्दै हामी धादिङको साङ्कोसम्म आइपुगेका छौँ। यहाँ कमला पढ्ने, जुन अहिले तपाईँले धेरै नै माया गर्नुभएको, सामाजिक सञ्जालमा धेरै नै तपाईँहरूको माया चर्चा पाइराख्नु भएको कमला घिमिरे हुनुहुन्छ बाल गायिका। उहाँलाई खोजी गर्दै, उहाँको प्रतिभालाई कदर गर्दै हामी धादिङसम्म आइपुगेका छौँ। आज पानी निकै परिरहेको छ, जाडो जाडो मौसम पनि छ। यति बेला कमलाको छुट्टीको टाइम छ, अहिले भर्खरै टिफिन टाइम भएको थियो, उहाँलाई भेट्ने मौका पाएका छौँ। त्यसै बखतमा हामीसँग सर पनि हुनुहुन्छ, कमलाको टिचर हुनुहुन्छ। स्कुलसम्म आइपुगेपछि उहाँको केही के छ भनाइ कमलाप्रतिको, त्यो पनि बुझ्ने कोसिस गर्छौँ। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन भने नभुल्नुहोला। त्योभन्दा पहिला आजको हाम्रो अतिथि जुन पशुपति माध्यमिक विद्यालयको प्रिन्सिपल हुनुहुन्छ, पशुपति माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्छ र कमला पनि सँगै हुनुहुन्छ हामीसँग। दुवैजनालाई स्वागत गर्छौँ। स्वागत छ यहाँ दुवैजना।
धन्यवाद।
कमलाजी, कता सोचिराख्नु भएको छ?
हजुर, कतै नै होइन।
के टिचरसँग बस्दा अड लाग्यो हो?
होइन, नाइ, त्यस्तो केही लाग्दैन।
के टिचरसँगै दोहोरी कसरी गाउने भनेर सोचिराख्यो हो?
होइन।
के छ, कमलाले यति गीत गाइराख्नु भएको छ सर, होइन? स्कुलको माहौल यस्तो भएर कमलाको प्रतिभा यति भएको हो कि कमला आफैमा त्यो हो कि के हो, अलिकति प्रश्न पारिदिनु न।
अब वास्तवमा कुरो के हो भने त्यो व्यक्तिमा रहेको आफ्नो भित्री प्रतिभा त्यो जुन व्यक्तिमै रहन्छ, त्यो उसको आफ्नो प्रतिभालाई चाहिँ यो विद्यालयमा प्रस्फुटन गराउने वातावरण निर्माण मात्रै गरेको हो। त्यो वास्तविक त्यो प्रतिभा चाहिँ त्यो व्यक्तिमै हुँदो रहेछ, त्यो स्वतःस्फूर्त व्यक्तिमा हुँदो रहेछ। प्रत्येक बालबालिकाको फरक फरक खालको प्रतिभा हुँदो रहेछ। कोही अलि खुलेर कुरा गर्ने खालको प्रतिभा, कोही अलि अलि लजाएर कुरा गर्ने खालको होइन, र कोही गीत गाउन बढी मन पराउने, कोही वाद्यवादनमा मन पराउने होइन, कोही वक्तृत्व कला भाषणमा मन पराउने होइन, कोही अलि बढी अध्ययनशील हुने, यस्तो फरक फरक खालको प्रतिभा बालबालिकामा हुँदो रहेछ। त्यस्तै फरक फरक खालको प्रतिभा मध्ये एउटा प्रतिभा चाहिँ हाम्रो कमला घिमिरे बहिनी हो। उनीसँग चाहिँ त्यो गायन क्षमता भएको प्रतिभा, उनी गाउँघरमा कहिलेकाहीँ सामान्य कार्यक्रम हुँदा, रत्यौली हुँदा, विभिन्न भोजभतेरमा यसो मान्छेहरूले गीत गाउँदा उनी पनि त्यो सबैसँग अरू काका काकी दिदी बहिनीहरूसँग सँगसँगै गाउने, नाच्न पनि उत्तिकै रुचाउने गर्दै गर्दै उनी आइरहेको थिइन्। हामीले उनको चाहिँ त्यो प्रतिभा अलिअलि थाहा पायौँ।
थाहा पाएपछि उनलाई हामीले विद्यालयमा चाहिँ त्यो खालको वातावरण क्रिएट गरेको, कहिले दोहोरी गीत प्रतियोगिता गरेर, कहिले स्टेज उपलब्ध गराएर तिम्रो गीत छ ल गाऊ भनेर, कहिले ऊ लेखेर ल्याएर गाउँथ्यो होइन, कहिले दोहोरी गाउँथ्यो होइन। यसरी उसलाई चाहिँ हामीले स्टेज उपलब्ध गराएर, वातावरण उपलब्ध गराएर उनी चाहिँ यसरी चाहिँ अगाडि बढ्नलाई उनलाई सबैको सामु दर्शकको माझ होइन, धेरै साथीहरूको बिचमा गाउने वातावरण निर्माण गराएर उनी अहिले अलिक निडर भएर सबैको सामु गाउन सक्ने भएको छिन्।
उनीसँग प्रतिभा छ, तर प्रतिभा भइसकेर पनि अहिले के छ भने कतिसम्म माथि पुग्ने, कतिसम्म पुर्याइन्छ भन्ने जोसुकैको जिज्ञासा भनौँ या डर पनि हुन्छ। तपाईँलाई अघि हामीले अफियरमा कुरा गर्दा पनि अलिकति चिन्ता छ मलाई भन्नुभएको थियो होइन, त्यो चिन्ता कस्तो खाले चिन्ता हो कमलाप्रतिको या त्यो कमलाको भविष्यप्रतिको, अलिकति बताइदिनु यहाँले।
होइन, हाम्रो एउटा यस्तो फक्रिन लागेको फुल है, एउटा यस्तो प्रतिभा, जो यस्तो प्रतिभा यो उमेरमा सितिमिति फेला पारिँदैन। यो प्रतिभालाई अहिलेदेखि राम्रोसँग मलजल गरेर, गोडमेल गरेर लैजान सकियो, एउटा ट्र्याकबाट अगाडि बढाउन सकियो भने उनी चाहिँ हाम्रो यो विद्यालयकै नाम राख्ने एउटा राष्ट्रिय कलाकार बनाउन सक्छौँ भन्ने हामीलाई लागिरहेछ। तर यो बिचमा एक्कासी धेरै मिडियाहरू है, धेरै सञ्चार माध्यमका होइन ऊहरू आएर चाहिँ एक्कासी माथि लग्यो अनि पछि बिचमा छोडिदियो र उनलाई चाहिँ वास्ता गरेन, कसैले चासो गरेन, उनको बारेमा कसैले सोचेन, उनलाई प्राप्त हुनुपर्ने सपोर्टहरू प्राप्त भएन र अनि उनी अहिले एक्कासी यहाँ आइपुगेका मान्छे त्यो भोलिको दिनमा केही पनि नपाउँदा चाहिँ उनमा एक खालको नैराश्यता उत्पन्न भएर कतै फेरि बिलाउने हो कि हराउने हो कि भन्ने चिन्ता हाम्रो हो। हामीलाई चाहिँ अर्को कुरो चाहिँ एउटा फेरि उनको पढाइलाई योभन्दा अब्बल कसरी बनाउने, अहिलेको जुन स्तरको पढाइ छ त्योभन्दा अब्बल बनाउन सक्यो भने उनमा झन् त्यो खालको एउटा उत्साह जाग्छ र म अझ केही गर्न सक्छु, केही गरेर देखाउँछु भन्ने खालको भावनाको विकास गराउन सक्यो भने चाहिँ उनलाई हामीले निरन्तर रूपमा एउटा क्रमिक रूपमा लैजान सक्नुपर्छ भन्ने हामीले ठानेका छौँ र त्यो चिन्ता हामीलाई हो र त्यो दिशामा हामी अलिक चिन्तित भएर लागिरहेछौँ। उनलाई पनि हामीले त्यो खालको काउन्सिलिङ गरिरहेछौँ, उनको अब परिवारलाई पनि त्यो खालको काउन्सिलिङको जरुरी छ र हामी उनलाई भनिरहेछौँ आत्तिन पनि हुँदैन, मात्तिन पनि हुँदैन, फुर्किन पनि हुँदैन, त्यसो नगरिकन आफ्नो ट्र्याकमा अगाडि बढ्ने र अत्यन्त धैर्य गरेर अत्यन्त बुद्धिमत्तापूर्ण ढङ्गले अगाडि बढ्नुपर्छ र आफूलाई एउटा राष्ट्रिय कलाकारको रूपमा स्थापित गराउनुपर्छ भन्ने कुरामा हामीले उसलाई सजेसन गरिरहेछौँ। उनी पनि त्यो कुरोमा उनको गीतले पनि के गरिरहेछ भने म सहरमा अहिले बस्दिनँ, म गाउँमै रमाउँछु है, म आफू पढिरहेकै स्कुलमा पढ्छु, मलाई ती नै मेरा साथीहरू छन्, म ती रमाउन सक्छु भनेर लागिरहेछन्। उन भित्रैदेखि त्यो आइरहेछ उनमा पनि। त्यसकारण हामी उनलाई चाहिँ सही बाटोबाट लिएर गएर ठाउँमा पुर्याउन सक्छौँ भन्ने लागिरहेछ।
तपाईँले भनिराख्नु भयो, मलाई पनि झट्टै याद भयो। अहिले पछिल्लो ट्रेन्ड के छ भने अलिकति प्रतिभा भइसकेपछि कुनै एकजना व्यक्तिले लिने र उहाँलाई अब राम्रै तरिकाले युज गर्न पनि सकिन्छ, तर सहरतिर राखेर पढाउने सिस्टम बसिरहेछ। तपाईँ त एउटा राष्ट्रिय कलाकार बनाउनु भएको छ, यतिको प्रतिभाको मान्छेले एउटा स्कुलको जुन पशुपतिको नाम पनि राखिरहेछ, अहिलेसम्म कमला कहाँ पढ्छिन् भन्दा साङकोटको पशुपतिमा भन्ने भइरहेछ। यो सान भोलिको दिनमा खोसिने सम्भावना धेरै हुनसक्छ होइन? तपाईँ धेरैको मार्गदर्शक बनिरहनु भएको छ, धेरै स्टुडेन्टहरूको के मार्गदर्शन गरिराख्नु भएको छ? कमलालाई लैदियो भने तपाईँहरूले के गर्नुहुन्छ त्यसको लागि? सजिलै छोड्नुहुन्छ या केही भन्नुपर्छ? प्रोसेसिङ के छ तपाईँहरूसँग गर्नको लागि?
अहिले धेरै दाताहरू धेरै सहयोग गर्छु भन्ने महानुभावहरूले कमलालाई काठमाडौँकै ठुल्ठुला बोर्डिङ स्कुलमा पढाउँछु भन्ने खालको एक खालको लोभ, एक खालको आश्वासन पनि दिलाइरहेको हामीले सुनिरहेछौँ। अब यहीँ धादिङकै केही बोर्डिङहरूमा पनि लैजान्छु भनेर बोर्डिङका स्कुलहरूले होइन पनि त्यो खालको आशा देखाउने, त्यो खालको लोभ देखाउने पनि गरिरहेको छ। तर मलाई के विश्वास छ भने हाम्रो कमला हाम्रो कक्षा 6 को इमान्दार छात्रा, यत्रो प्रतिभा भएको छात्रा, अत्यन्त बुद्धिजीवी पनि छिन्। उनले आफू पढिरहेको, म यहाँ यस्तो अवस्थामा पुगेको उनले आफै म जान्न भनिरहेकी छिन्, जान्न एक त हामीलाई त्यो विश्वास छ। अर्को कुरो हामी पनि उनको भविष्य यहीँ निर्माण गर्ने वातावरण क्रिएट गर्छौँ। र विद्यालयले अस्ति बाल दिवसको अवसरमा बाल दिवस कार्यक्रम भव्य रूपमा हामीले मनायौँ। यहाँ दोहोरी गीत प्रतियोगिता पनि हामीले गरायौँ। त्यो क्रममा विद्यालयले के घोषणा गरेको छ भने उनलाई लाग्ने सम्पूर्ण खर्च ड्रेसदेखि जुत्ता ड्रेसदेखि लिएर उसको स्टेसनरीदेखि पाठ्यपुस्तकदेखि लिएर लाग्ने विभिन्न खालका शुल्कहरूदेखि लिएर सबै खर्च विद्यालयले बेहोर्ने र उनलाई यो विद्यालयको पढाइ जतिसम्म हुन्छ त्यतिसम्म चाहिँ उनलाई सबै खालको सुविधा दिएर यही विद्यालयमा राखेर पढाउने उद्घोष विद्यालयले गरिसकेका छ। र हामी पनि उनलाई के सल्लाह दिन्छौँ, के सुझाव दिन्छौँ भने तिमी जति यहाँ रमाउन सक्छौ, फुलबारीमा फुल जसरी फक्रिन सक्छ जहाँ पाए त्यहीँ त्यो फक्रिन सक्दैन है। र विद्यालय चेन्ज गरिरहँदा त्यहाँ साथी नयाँ बनाउनु पर्ने, त्यहाँको सरहरू सँग त्यही खालको सम्बन्ध कायम गर्नुपर्ने, त्यो समय लाग्छ। त्यसले गर्दा उनको त्यो एक खालको ट्रेन अगाडि बढेर गएको छ, एक खालको एउटा सुरबाट अगाडि बढेको छ, एउटा विधिबाट एउटा तरिकाबाट अगाडि बढिरहेछ, त्यो ब्रेक हुन पुग्छ, बिचमा रोकिन पुग्छ र त्यसले उनलाई यो गतिमा जहाँ पुग्छु भने त्यो पुग्नलाई अप्ठ्यारो आइलाग्न सक्छ, बाधा अडचन आइलाग्न सक्छ। त्यसो भएको हुनाले उनले पनि त्यो कुरो सोच्नुपर्छ। हामीले पनि उनलाई त्यो सजेसन, त्यो खालको सल्लाह दिएर उनको भविष्य साँच्चै राम्रो बनाउने दिशामा हामी लाग्नुपर्छ। र हामीले त उनको पढाइलाई के सोचिरहेको छौँ भने अब एक्स्ट्रा कक्षा सञ्चालन गरेर, कोचिङ कक्षा सञ्चालन गरेर पनि उनलाई चाहिँ उसको पढाइलाई अब्बल बनाएर लैजाने र उनलाई सबैभन्दा राम्रो म त यहीँ है पढेर मेरो भविष्य सुनिश्चित छ, म यहीँ बस्दा मेरो यो कलाकारिता क्षेत्र पनि सुनिश्चित हुन्छ भन्ने खालको वातावरण निर्माण गर्न विद्यालय लागिरहेछ। हामी त्यो दिशामा अगाडि बढ्छौँ र उनलाई उनको भविष्य सुनिश्चित बनाउने जिम्मा विद्यालय परिवारले लिन्छ।
कमला घिमिरे पनि नजिकै हुनुहुन्छ, शिक्षकसँग बसिराख्नु भएको छ। तपाईँले गीतमा मात्र गाउनु भएको थियो कि साँच्चीकै यो साङकोटको यो सरस्वती मावि छोडेर जान मन छैन?
हजुर, मलाई यो स्कुल छोडेर जान चाहिँ मन छैन।
के के मनपर्छ यहाँको स्कुलको, के मन पऱ्यो त्यस्तो छोडेर जानु मन लाग्यो? काठमाडौँ बस्नु रमाइलो लाग्दैन?
नाइ, लाग्दैन।
यहाँ चाहिँ के छ त्यस्तो रमाइलो कुरा? काठमाडौँमा नभएको रमाइलो यहाँ के रहेछ?
अब यहाँ स्कुल पनि डाँडामा छ, धेरै स्वच्छ वातावरण छ, अनि सरहरूले पनि माया गर्नुहुन्छ, आफ्नै गाउँठाउँको सरहरू माया गर्नुहुन्छ, त्यही भएर यो स्कुल छोड्न मन छैन।
कमलामा त्यो एउटा गाउँको पन चाहिँ छ, स्वच्छ वातावरण छ अरे के यति सानो उमेरमा यो वातावरणलाई कतिसम्म क्याप्चर गरेको होइन। धेरै तपाईँको यस्तो निजी विद्यालयले तपाईँ यो सरकारी विद्यालयसँग हुन्छ नि कम्पिटिसन गरिरहेको बेलामा कमलालाई लान्छु भनेको बेलामा त पढाइमा नि च्यालेन्जिङ हो नि सर, यो त कतिको अप्ठ्यारो छ नि होइन?
अब यो विषय चाहिँ कस्तो भने बोर्डिङमा पढ्दा राम्रो हुने, त्यहाँको शिक्षा गुणस्तरीय हुने र सरकारी स्कुलको सामुदायिक स्कुलको शिक्षा गुणस्तरीय नहुने भन्ने कुरो यो एकदमै फरक कुरा हुन् होइन। अब अहिले के एउटा हुइम आइरहेछ भने बोर्डिङले चाहिँ कति नै ठुलो होइन गुणस्तरीय प्रदान गरेको, सामुदायिक विद्यालयले नगरेको भन्ने ल्याइरहेछ। त्यो घोकन्ते विद्या र यसरी बालबालिकामा भएको प्रतिभालाई प्रस्फुटन गराउने है शिक्षा यो फरक खालको छ। यहाँ खुल्ला रूपमा होइन हाँसेर खुसेर रमाइलो गरेर होइन शिक्षा हासिल गर्ने कुरा, त्यहाँ चाहिँ त्यो पाठ दिएको जतिवटा क्वेसन हो त्यो कण्ठ गराउने, रिजल्टमा त्यति नै क्वेसन निकाल्ने, जति कण्ठ गराएको छ क्वेसन पनि त्यति नै निकाल्ने र अनि त्यहाँबाट यी हाम्रो रिजल्ट यस्तो आयो भनेर देखाउने शिक्षा यो नेपालको दुई थरीको शिक्षा छ। अहिले लोभ देखाइरहेछ बोर्डिङहरूले, त्यसो होइन। हामी काउन्सिलिङ गर्छौँ, हामी बोर्डिङको भन्दा राम्रो शिक्षा प्रदान गरेर उनको भविष्य सुनिश्चित गराउँछौँ, त्यसको जिम्मा हामी लिन्छौँ होइन। बरु हामी कसम खान्छौँ होइन उसको भविष्यको बारेमा होइन, जस्तो सुकै मूल्य चुकाउन पर्दा नि यो विद्यालय त्यो चुकाउन तयार छ। र अर्को म एउटा कुरा के आग्रह गर्छु भने अहिले यिनलाई प्रयोग गरेर, यो बालिकालाई प्रयोग गरेर यहाँ निजी बोर्डिङका स्कुलहरू र केही मिडियाहरू लागि परेका छन्। फेरि मैले मिडियाभन्दा तपाईँहरू पनि मुछिन जान्छ त्यसो भन्न खोजे होइन, केही मिडियाहरू लागिरहेछन्, हामीले वाच गरिरहेछौँ। हेर्नुहोस् न के छ भने अहिले युट्युबमा हालेर होइन त्यो भाइरल बनाएर चाहिँ त्यसबाट आउने त्यो रोयल्टीले आफ्ना होइन पेसा, आफ्नो व्यवसाय सञ्चालन गरिरहेको छ। हामीले बुझेका छौँ नि हामी जतिको मान्छेले, तैपनि हामीले मिडियालाई बन्देज गराएको छैनौँ। उनको पढाइमा हेम्पर नहुने गरी, उनको पढाइलाई बाधा नपुग्ने गरी है, उनलाई बरु सहयोग पुग्ने गरी मिडिया जति आउँदा पनि हामी त्यो स्कुल उसको पठन पाठनलाई हामी समय उपलब्ध गराउँछौँ, जसरी तपाईँहरूलाई पनि गराइरहेछौँ है। कुनै हिचकिचाहट, कुनै अवरोध तपाईँहरूलाई पनि जसरी उपलब्ध गराए हामी अरूलाई पनि गराउँछौँ। तर हाम्रो आग्रह के भने उनको भविष्य निर्माणमा मिडिया पनि सहयोगी बनिदियोस्, उनलाई युज गरेर त्यो रोयल्टी प्राप्त गर्ने कुरा भन्दा पनि यस्तो यतिको बालिकाको भविष्य निर्माण गर्दा चाहिँ मेरो नाम रहन्छ भनेर मिडिया पनि लागिदिए हुन्थ्यो भन्ने हाम्रो आग्रह हो। तर यसो भनिरहँदा मिडिया मार्फत यो कुरो जाँदा हामीले कहाँ के गर्यौँ भनेर आउँदो रहेछ होइन। नेगेटिभली है टिका टिप्पणीहरू आउने, मिडियाले त्यसरी त्यो टाइटलहरू राखिदिने युट्युबमा राख्दा है, त्यसले गर्दा चाहिँ हामीलाई अलिक चिन्ता लागेको, अलिकति डर लागेको हो। म त यहाँहरूलाई पनि के आग्रह गर्न चाहन्छु भने त्यो टाइटल राख्दा है हजुरहरूले पनि अत्यन्त पोजिटिभ त्यो बालिकालाई सपोर्ट पुग्ने गरी है यो समाजमा सकारात्मक सन्देश जाने गरी टाइटल राख्ने र भिडियोलाई जस्ताको तस्तै राम्रोसँग राखिदिने गर्नुभयो भने यिनलाई सहयोग पुग्छ होइन। हाम्रो त अहिले चिन्ता उनको बारेमा मात्रै हो। अब फेरि एउटा कुरा गरिरहँदा हामीले उनको बारेमा मात्रै चिन्ता गर्दैनौँ। हामीसँग झन्डै 475 विद्यार्थी छ, त्यो सबै 475 विद्यार्थीकै बारेमा हामीले चिन्ता गर्नुपर्छ। सबै बालबालिका हाम्रो लागि उत्तिकै हो। हामीले कतिखेर कसलाई बढी प्रायोरिटी दिने भन्ने कुरा एउटा रह्यो, तर बालबालिका सबै हाम्रो उत्तिकै हो। सबै बालबालिकाको क्षमताको खोजी गर्ने, सबै बालबालिकालाई हामीले प्रमोट गर्ने होइन, अगाडि लैजाने काम हाम्रो दायित्वभित्र पर्दछ। त्यो दिशामा हामी लाग्छौँ र विशेष गरी उनको लागि हामीले घोषणै गरिसकेका छौँ होइन। विद्यालयले जस्तोसुकै मूल्य चुकाएर पनि है जे गर्नुपर्ने हो उसलाई बनाएर देखाउँछौँ है। यदि मैले यहाँहरूको बिचमा राखेँ, उनी पनि होइन हामीसँग सरसँग यसरी हामीले उनलाई चाहिँ होइन हप्काएको, उनलाई गाली गरेको, उनलाई त्यो फिलिङ हुँदैन है। उनको बाबुआमाले भन्दा, उसको बाउले भन्दा सरहरूले बढी माया गरेको छ, उनलाई सोध्नु भयो थाहा हुन्छ है। सरहरू।
कमलालाई सोधौँ न त, के हो माया गर्नुभएको छ कि ढाँट्नु भएको छ सरले?
हजुर, नै ढाँट्नु भएन।
ढाँट्नु भएको छैन? धेरै माया गर्नुहुन्छ हो?
हजुर।
सबभन्दा धेरै माया गर्ने टिचर?
सबैले बराबर गर्नुहुन्छ।
बराबर गर्नुहुन्छ?
हजुर।
कति ज्ञानी स्टुडेन्ट, सबैले बराबर गर्नुहुन्छ। सरले त भन्नुभएको छ होइन राम्रो बनाउँछु भनेर, कतिको पढ्न मन लाग्छ अचेल कि गीत गाउन मात्र मन लाग्छ?
धेरै।
धेरै पढ्न नि मन लाग्छ?
होइन।
एक्जाम भयो होला नि, कस्तो आएको छ नतिजा? के भएको छ? राम्रो भएन क्या? खुसी भएको छ नि त। हो, रिजल्ट आयो?
आइसक्यो।
सबभन्दा अप्ठ्यारो लाग्ने सब्जेक्ट?
साइन्स।
साइन्स लाग्छ?
हजुर।
साइन्स टिचरको नाम?
शिवराम श्रेष्ठ।
कतिको हेल्प गर्नुहुन्छ? एक्स्ट्रा क्लास लिन्छु भन्नुभएको छ?
हजुर।
लिनुहुन्छ अब?
थाहा भएन।
थाहा भएन। बिहान बेलुका काम त गर्नु पर्दैन नि कमलालाई?
पर्छ।
बिहान क्लास आउनु भ्याउँदैन होला नि त उसो भए।
बिहान क्लास हुँदैन, एकैचोटि 9 बजी मात्र हो अहिले चाहिँ।
9 बजी मात्र हुन्छ। खाना कसले बनाउँछ घरमा?
मम्मीले, मम्मी नभएको बेलामा मैले।
तिमीले पनि बनाउँछौ? खाना बनाउन आउँछ? के चाहिँ मिठो बनाउँछौ?
हजुर।
के चाहिँ खानेकुरा मिठो बनाउँछौ?
अचार।
अचार चाहिँ मिठो बनाउँछ? केसको?
गोली भाँडाको।
गोलभेडाको? ल कमलाको घर गएर अचार खानु पर्यो अब मिठो। तरकारी पकाउन आउँछ है सबै? को को हुनुहुन्छ घरमा?
हजुरबा, हजुरआमा, बाबा, मम्मी, दाइ, भाइ, म।
हजुरबा हजुरआमाले पकाउन सक्नुहुन्न?
धेरै जस्तो हजुरआमाले पकाउनुहुन्छ, अनि मम्मीले म त कहिले कहिले मात्र हो।
हो, घाँस काट्न जानुपर्छ?
नै पर्दैन।
पानी लिन जानुपर्छ?
पर्छ।
पर्छ? ल अब त्यो छोडेर सबै पढ्नु पर्यो होइन? पहिला पढेर धेरै भएपछि अनि ठुलो गायिका बन्ने, पहिला पढ्ने अनि मात्र गायिका बन्ने होइन?
हजुर।
सँगसँगै लाने, पढेन भने पनि राम्रो हुँदैन नि त।
हे भाइरल हुन मसँग धन छैन, यो स्कुल छोड्नलाई मन छैन, पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।